हेलो स्टुडेन्ट्स, नमस्ते सबैजनालाई। आज म चाहिँ तपाईँहरूलाई लिसनिङ फिल the ब्ल्याङ्क्सको भिडियो बनाउँदैछु होइन। हजुरहरू सबैजनाले चाहिँ लिसनिङ फिल the ब्ल्याङ्क्सको भिडियो बनाउनु सर, त्यसमा चाहिँ एसहरू कसरी लेख्ने, इडीहरू कहाँ कहाँ युज गर्ने, अनि चाहिँ त्यो कहिले काहीँ सुनेन एक्ज्याक्टली भने कसरी के लेख्ने होइन। अनि मैले बनाएको छु। मैले यो भिडियोमा के के गर्छु भन्दा बिङ पछि कस्तो के हुन्छ होइन, लेखेको त्यहाँ फिल the ब्ल्याङ्क्समा भएको वर्डभन्दा अगाडि के छ त्यो चिजहरूले गर्दाखेरि त्यहाँ चाहिँ भित्री हुन्छ कि एस हुन्छ कि इडी हुन्छ कि, सुन्न त हामीले मजाले सुनेको हुन्छौँ होइन, तर चाहिँ नि एस र इडीले चाहिँ हामीलाई एकदम कन्फ्युज बनाएको हुन्छ, जसले गर्दा हाम्रो मार्क्स एकदम रङ हुन्छ होइन। अनि कतिपय कुराहरू चाहिँ अब त्यो खैरीहरूले बोलेको चाहिँ नि कस्तो हुन्छ, एस इडी चाहिँ सुनेकै हुन्न कुनै कुनै होइन, तर इडी हुन्छ कहिलेकाहीँ। अनि त्यो जसले सुन्दा पनि इडी त यसले भनेकै छैन भन्ने हुन्छ, तर त्यहाँ इडी युज हुन्छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो पियर्सनले पनि यसले ग्रामेटिकल्ली पनि हेरेर राइट गरोस् भनेर नै दिएको हुन्छ कि त्यस्तो क्वेसनहरू है। कतिपय कुराहरू एसहरू होइन, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के हो, सब्जेक्ट भर्ब एग्रिमेन्टमा के के हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई आज एउटा भिडियो बनाउँदैछु। अनि मैले यो सबै युज चाहिँ मैले ठ्याक्कै क्वेसनमा कसरी युज गर्ने भनेर क्वेसनमै पनि एक्सप्लेन गर्दै गर्दै भन्छु है तपाईँहरूलाई। त्योभन्दा सुरुमा चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के हो भनेर थोरै भनिदिन्छु है, एकदम सानो एकदम सर्ट कुरा हो सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको चाहिँ। सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ जस्तै सब्जेक्ट सिङ्गुलर छ भने चाहिँ भर्बमा चाहिँ नि एस हुन्छ है, बुझ्नुभयो नि। सब्जेक्ट सिङ्गुलर छ भने भर्बमा एस हुन्छ, भन्नु खोजेको he it's हुन्छ है, he it हुन्न, he it's हुन्छ है, बुझ्नुभयो नि। अनि सब्जेक्ट चाहिँ नि प्लुरल छ भने चाहिँ भर्बमा एस हुँदैन है, बुझ्नुभयो नि। सब्जेक्ट प्लुरल छ भने भर्बमा एस हुँदैन। अब अर्को तरिकाले यसलाई कसरी पनि भन्न मिल्छ भन्दा सब्जेक्ट एग्री विथ भर्ब भनेको के, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के, सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर हुन्छ भनेको हो। तर कस्तो भन्दाखेरि सब्जेक्ट सिङ्गुलर भयो भने भर्ब सिङ्गुलर गराउनलाई भर्ब चाहिँ सिङ्गुलर भनेको चाहिँ एस भएको भर्ब फेरि सिङ्गुलर हो है, फेरि उल्टो हुन्छ के। जस्तै हामीले चाहिँ नि एस भने साइन्टिस्ट्स भनेर एस भन्यो भने त्यसलाई प्लुरल भन्छौँ नि होइन। अनि यता के हुन्छ भन्दा प्लेज भनेको फेरि सिङ्गुलर हो के, प्ले भनेको बल्ल प्लुरल हो अरे के है, भर्बमा ट्याक्कै उल्टो हुँदो रहेछ क्या। त्यही भएर यसलाई सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के। त्यही भएर हजुरहरूलाई कन्फ्युज हुन्छ भनेर मैले चाहिँ कसरी भनेँ भन्दा सब्जेक्ट चाहिँ नि सिङ्गुलर छ भने भर्बमा एस हुन्छ है, भर्बमा एस हुन्छ। सब्जेक्ट सिङ्गुलर छ भने भर्बमा एस हुन्छ, सब्जेक्ट प्लुरल छ भने भर्बमा एस हुन्न है त। सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको यति हो, एकदमै सानो कुरा हो, तर यसलाई मैले कसरी युज गर्ने भनेर मैले फिल the blanks पनि गरेर देखाउँछु है। ल आउनु मेरो स्क्रिनमा देखाउँ है। अब मेरो स्क्रिनमा जाउँ। मैले चाहिँ के गर्छु भन्दाखेरि आज मैले दुईवटा मक टेस्ट दिन्छु, क्वेसन मक दिन्छु है। क्वेसन मक भनेको पाँच पाँचवटा क्वेसन छ है, पाँच पाँचवटा क्वेसनमा। अनि अर्को कुरा मैले यो listening fill in the blanks चाहिँ कसरी गर्ने तरिका पनि सिकाउँछु भन्न खोजेको। जस्तै कसै कसैको बानी कस्तो हुन्छ भन्दाखेरि त्यहाँ हेर्ने अनि यसरी लेख्ने अनि फेरि त्यहाँ हेर्ने हुन्छ होइन, त्यहाँ हेर्ने अनि यसरी लेखेर त्यहाँ हेर्दा त्यो कोही खैरीहरू बोलेको कहाँ पुगिसकेको हुन्छ होइन, त्यो हेर्दासम्म त दुई तिनवटा ब्ल्याङ्कै क्रस गरेको हुन्छ क्या कहिलेकाहीँ होइन। अनि त्यो ब्ल्याङ्क क्रस गर्छ, अनि क्रस गरेर चाहिँ ला मेरो दुईवटा बिग्रिसक्यो, अब मैले त्यो सुनेकै छैन, अब त्यो मेरो बर्बाद भयो भनेर अर्को पनि बिग्रिन्छ। त्यसपछि आउने जम्मै क्वेसनहरू बिग्रिँदै बिग्रिँदै त्यसपछि आउने राइट फ्रम डिक्टेसन पनि बिग्रिन्छ, हाइलाइट इनकरेक्ट वर्ड पनि बिग्रिन्छ, हाइलाइट करेक्ट समरी पनि बिग्रिन्छ, जम्मै बिग्रिन्छ। त्यही भएर पर्फेक्ट आफूले चाहिँ नि त्यो जस्तै आँखा स्क्रिनमा हात चाहिँ यसरी पुरै यसरी यसरी लेख्ने कि यसरी यसरी लेख्ने है। म गरेर पनि देखाउँछु है, कसरी गर्ने म देखाउँछु है। ल स्टार्ट गरौँ है। म एपयुनीमा गएँ, म चाहिँ एउटा मेरो भाइको एपयुनी चलाउँछु, मेरो नेल्सन भाइको, एकैछिन चलाएर देखाउँछु है हजुरहरूलाई, म देखाउँछु। मैले लगइन गरेँ, ल सरी, सुरुमा मैले चाहिँ नि म एउटा क्वेसन मक दिन्छु है। सरी कता हुन्छ, यसमा हुन्छ, क्वेसन मकमा गएँ, क्वेसन टेस्टमा गएँ, फिल the blanks listening है। अब चाहिँ यसमा चाहिँ म भोल्युम फुल गर्छु है, हजुरहरूलाई सुन्न गाह्रो हुन्छ। ल फर्स्ट मक दिन्छु है, हेरौँ है। मेरो मिस्टेक हुन पायो, तर एस र इडीको कुराहरू चाहिँ म एक्सप्लेन गर्छु है। ए मिस्टेक गर्नु भएन भने मेरो मिस्टेक हुन्छ, म जे हो त्यही हो। ल सुनौँ है, कसरी सुन्ने भन्दा त्यहाँ हेर्ने यहाँ लेख्ने है। म वान
Jack Nicholson, playing the crazed caretaker in The Shining, makes me reach for a blanket. Now, a study finds that people we find, well, creepy can actually make us feel colder. The research will be published in the journal Psychological Science. Researchers interviewed 40 college undergraduates.
मैले त्यहाँ हेरेर लेखेको छु नि होइन, त्यस्तै
During each interaction, the experimenter was either chummy with the student or very stiff and professional. The investigator also alternated between mimicking students' posture, a signal of rapport, and not doing anything at all. Participants then completed a questionnaire designed to find out how hot or cold they felt. The results showed that the subjects actually felt colder when the investigator acted inappropriately or sent mixed signals. The researchers conjecture that because the brain tries to interpret social cues and purely physical ones simultaneously, people unconsciously associate icy stares and chilly interactions with actual physical coldness. So the next time you have to visit your doctor with the creepy receptionist, bring a sweater.
यसरी लेख्ने है। रफ भएर केही भएन, सुनेको वर्डको मिनिङ त हामीलाई पहिले थाहा हुन्छ, एस हुन्छ कि इडी हुन्छ भन्ने कुरा पनि यहाँ लास्टमा डिएस भनेर लेखिदिने है। यसमा केही पनि यहाँ रिसेप्सनिस्ट भनेर लेखेको छु है मैले है। अब मैले चाहिँ यसलाई भर्छु त्यसमा है। अब के गर्छु भन्दा अब सुरुमै है, अब यहाँ के छ भन्दाखेरि the research will be publish in the journal dash science है। यहाँ ड्यास साइन्स भनेपछि अगाडि साइन्सको क्यापिटल लेटर भयो होइन, त्यही भएर योभन्दा अगाडिको पनि क्यापिटल लेटर हुन्छ है। PSYCHOLOGICAL journal psychological, sorry है स्पेलिङ मिस्टेक भयो, साइकोलोजिकल है, PSY psychological हुन्छ है। साइकोलोजिकल साइन्स भनेको यो चाहिँ एउटा फुल फर्म जस्तै एउटा कुनै जर्नल साइकोलोजिकल साइन्स भने the research publish in एउटा पत्रिकाको नाम जस्तै हो क्या यो है, साइकोलोजिकल साइन्स जस्तै केही हो है। भन्नु खोजेको के जेसुकै भए पनि पछाडिको लेटर क्यापिटल छ भने अगाडिको लेटर पनि क्यापिटल हुन्छ। भन्नु खोजेको जस्तो वर्ल्ड हेल्थ अर्गनाइजेसन छ भने WH world health दिएछ अनि अर्गनाइजेसन भनेछ भने त्यसको ओ पनि क्यापिटल गर्नुपर्छ है, त्यो कुरा ख्याल गरेँ। अब म लेखेँ अरू प्रोफेसनल PROFESSIONAL है, प्रोफेसनल लेखेँ। यसको चाहिँ गरेँ साइमल्टेनियसली SIMULTANEOUSLY है, साइमल्टेनियसली क्रिपी। अनि यहाँ अब लास्टमा यसमा पनि के छ भन्दा द छ है अगाडि, द भयो भने जहिले पनि यतातिर चाहिँ नि सिङ्गुलर हुन्छ है, सिङ्गुलर हुन्छ है, द पछि सिङ्गुलर नाउन हुन्छ है, जहिले पनि सिङ्गुलर नाउन हुन्छ। त्यही भएर क्रिपी रिसेप्सनिस्ट मात्रै हुन्छ है, RECEPTIONIST। कसै कसैले रिसेप्सन सरी NIST, कसै कसैले रिसेप्सनिस्ट एस पनि छ कि भन्ने कन्फ्युज हुन्छ नि, त्यो हुन्न, किनभने यहाँ अगाडि द छ है, द भएपछि जहिले पनि त्यहाँ सिङ्गुलर नाउन हुन्छ। The creepy receptionist भनेको है, क्रिपी भनेको एक्जेक्टिभ के अरे एक्जेक्टिभ हो, त्यसपछि रिसेप्सन नाउन चाहिँ जहिले पनि सिङ्गुलर हुन्छ है। ल अर्को गरेँ अब हेरौँ है, टिप्दै जानुहोस् है, द पछि के हुन्छ अनि उसको है, म त्यस्तै गरेँ।
Global warming might seem like a botanical boon. After all, milder temperatures and more carbon dioxide and nitrogen should feed flora. But a 10-year study has found that any initial positive effect on plant growth from climate change may soon disappear. The report is in the journal Nature Climate Change. Researchers transplanted vegetation from four grassland ecosystems to lower, warmer elevations. They also modified the precipitation at the transplant sites based on altered rainfall estimates. For the first year, the plants did great, producing more biomass and churning out more oxygen for us. But their productivity went down for the rest of the decade. What happened? Warming did speed up the nitrogen cycle, which should have increased nitrogen's availability as plant fertilizer. But a lot of the nitrogen left the soil through runoff or uptake into the atmosphere. In addition, productive native plants began to lose out to species that thrive at higher temperatures, but are less productive than the natives.
म छुटेन नि कहीँ पनि होइन।
Warmer temperatures may spur immediate growth, but in the long term, we can't expect plants to like it hot.
Initial MODIFIED modified, जस्तै मोडिफाइड भनेर यहाँ चाहिँ किन मैले इडी भयो भन्ने कुरा चाहिँ यो चाहिँ सुन्नु नै पर्छ। मेन कुरा भनेको लिसनिङमा पर्फेक्ट हुने भनेको सुनेरै हो। एस इडीहरू एकदम फर्स्ट प्रायोरिटी भनेको सुन्ने। मलाई त थाहा छ के अरे म सुन्नु पर्दैन भन्ने त हुँदै होइन, सुन्ने नै हो। तर यहाँ मोडिफाइड किन भयो भन्दाखेरि यहाँ जम्मै हाम्रो चाहिँ पास्ट टेन्सको कुरा भइरहेछ, त्यही भएर है। They also किन भन्दाखेरि the researchers transplanted vegetation from our grassland ecosystems to lower warmer elevations भने चाहिँ तिनीहरू रिसर्चर्सले यस्तो यस्तो ट्रान्सप्लान्टेड गरेको थिए भनेर पास्टको कुरा भयो, त्यही भएर they also modified है। त्यही भएर त्यहाँ पास्टको कुरा भएको भएर त्यसमा चाहिँ इडी हालेको है, डिकेड DECADE है, हेर्नु है। तर अब यहाँ फेरि है रन अफमा चाहिँ के हुन्छ भन्दा के अपटेक भने चाहिँ अप अनि स्ल्यास टिएके ड्यास है, किनभने यो अर्को अगाडि चाहिँ नि रन ड्यास अफ आएको छ, त्यही भएर यहाँ पनि अप ड्यास टेक हुन्छ है। यो कुरा पनि ख्याल गर्ने एकदम है। सिधै अपटेक भनेको छ भनेर सिधै यसरी अपटेक यता नपढिकन अपटेक भनेर स्वाट्टै हिँड्न चाहिँ हुन्न है। जहिले पनि अगाडि पछाडिको एकदम चेक गर्ने। यसरी अपटेक सरी रेक भएछ है, टिएकेई यसरी अगाडि जस्तो छ पछाडि पनि त्यस्तै गर्ने है। ल म नेक्स्ट गरेँ है फेरि है, बुझ्यो नि। जस्तै यसमा मोडिफाइड किन भयो भन्दाखेरि यो पास्ट टेन्स, जस्तै रिसर्चर्स जस्तै मोडिफाइड सुनेन, फर इक्जाम्पल मोडिफाई मात्र सुन्यो भने म मोडिफाई हुन्छ कि मोडिफाइड हुन्छ भन्ने कुरा कन्फ्युजन एक लाइन अगाडि पढ्ने। Researchers transplanted vegetation from our four grassland eco transplanted भन्छ, they also भन्छ ट्रान्सप्लान्टेड भयो, they also तिनीहरूले पास्टको कुरा गरिरहेछन् भनेपछि अल्सो पनि आज भनेपछि त स्योर पास्टकै कुरा भइरहेछ भन्ने कुरा भयो नि त। त्यही भएर इडी है, यसमा मोडिफाइड हुन्छ, मोडिफाई हुन्न है। त्यो अनि यो मिल्यो, त्यसपछि अपटेक र रन अफको अगाडि ड्यास हुन्छ है। ल यो मिल्यो होइन। त्यसपछि अर्को है, टिप्दै यो कुराहरू टिप्दै टिप्दै जानुहोस् है, हजुरहरूले प्र्याक्टिस गर्दा काम लाग्छ।
It's been a challenging decade for the music industry, with a significant decrease in sales. For years, little action was taken against illegal downloads, with few effects for downloaders. However, two new approaches are seeing positive results. Firstly, the industry is working with internet service providers to slow an illegal downloader's connection. Secondly, it's working directly with digital music websites. In Sweden, 3 out of 5 illegal file sharers have cut back or stopped, with half of these people moving to legal websites supported by advertisements.
जस्तै अब यसमा चाहिँ यसमा त्यस्तो केही पनि छैन है। डिक्रिज इन सेल्स भनेको छ, अब यो चाहिँ सेल्स भनेर सुन्नु नै पर्छ है यसमा चाहिँ है। एक्सन है, एक्सन छ। त्यसपछि भनेको छ पोजिटिभ, POSITIVE positive भनेको छ होइन। त्यसपछि it's working directly, DIRECTLY directly भनेको छ। अनि यसमा चाहिँ कट, यसमा चाहिँ के हुन्थ्यो भन्दा ह्याभ पछि V3 हुन्छ है, कटेड हुन्थ्यो, तर यसको कट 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 नै हो नि त, V1 V2 V3 cut cut कटको cut नै हुन्छ है। त्यही भएर कट ब्याक अर स्टप्ड भनेछ, भनेको यो अर्को पछाडि जस्तै यहाँ पनि त्यही नै हो, इडी नै हो, यो चाहिँ V3 form नै हो हाल्नुपर्ने, तर चाहिँ नि कट भनेको भएर कटको भित्री पनि कट नै हुने भएर यस्तो भएको है। तर have stopped भएको भए यहाँ have stopped मात्रै हुन्थ्यो है, इडी हुनुपर्छ यसमा है। With supported by advertisement, ADVERTISEMENTS advertisements है। सुन्ने है, फर्स्ट प्रायोरिटी भनेको सुन्ने नै हो है फेरि। ल यो यसमा त्यस्तो केही पनि छैन है, त्यस्तो भन्नुपर्ने जस्तो है। आउँछ है त्यस्तो क्वेसन्सहरू, हेर्नुहोस् है।
There is probably no marijuana-friendlier place in the country than here in Mendocino County, where plants can grow more than 15 feet high. Medical marijuana clubs adopt stretches of highway, and the sticky, sweet aroma of cannabis fills the city streets during the autumn harvest. Lately, however, residents of Mendocino County, like those in other parts of California, are wondering if the state's embrace of marijuana for medical purposes has gone too far. Medical marijuana was legalized under state law by California voters in 1996, and since then, 11 other states have followed, even though federal law still bans the sale of any marijuana. But some frustrated residents and law enforcement officials say the California law has increasingly and unintentionally provided legal cover for large-scale marijuana growers and the problems such big money operations can attract. It's a clear shield for commercial operations, said Mike Sweeney, 60, a supporter of both medical marijuana and a local ballot measure on June 3rd that called for new limits on the drug in Mendocino. And we don't want those here. The outcome of the ballot measure is not known, as votes are still being counted. But such community pushback is increasingly common across the state, even in the most liberal communities. In recent years, dozens of local governments have banned or restricted cannabis clubs, more formally known as dispensaries, that provide medical marijuana to patients. In the face of public safety issues involved in its sale and cultivation, including crime and environmental damage.
मैले अघि नै पेन चाहिँ किन ढक्कन यसरी खोलेर देखाएको भन्दाखेरि लेखेपछि चाहिँ नि यस्तो बन्द गरेर राख्ने है, फेरि लेख्दाखेरि इङ्क भ्याइन्छ अनि सुक्छ नि फेरि। अब यसमा हेर्नु है के के छ है। मेडिकल मेरिवाना वाज, वाज पछि V3 आउँछ कि त भिआइएनजी आउँछ है, त्यही भएर लिगलाइज, वाज लिगलाइज्ड हुन्छ होला है। Federal, but some residents was पछि V3 आउँछ है, इडी हुन्छ। लिगलाइज मात्र सुनेको थियौँ हामीले, त्यसमा चाहिँ लिगलाइज्ड हुन्छ है, वाज प्लस V3 आउँछ, सम्झिनुहोस् है। अनि have enough, यो फेडरलमा त अब जस्तो छ त्यस्तै होइन। बट सम फ्रस्ट्रेटेड, FRUSTRATED, यो त फ्रस्ट्रेटेड नै हुन्छ है, यो त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। फ्रस्ट्रेटेड रेसिडेन्ट्स भने हो है, फ्रस्ट्रेट रेसिडेन्ट्स भन्ने फ्रस्ट्रेटेड नै भनेको छ है, त्यसमा सुन्दा पनि फ्रस्ट्रेटेड नै सुनेको थियो। यसको चाहिँ त्यस्तो केही पनि छैन है ग्रामेटिकल। अब आयो बोथ है, बोथ के छ, बोथ मेडिकल होइन, MEDICAL हो। यसमा पनि के छ भन्दाखेरि मेडिकल्स पनि हुन सक्थ्यो होइन, तर यहाँ के छ and a local, medical and local भनेछ है। त्यही भएर यहाँ एन्ड छ नि, एन्डको अगाडि पछाडि लगभग लगभग सिमिलर आउँछ है। अनि यहाँ मेडिकल जस्तो सुन्नुभयो, अलिअलि मेडिकल जस्तो सुन्नुभयो भने पनि लोकल र मेडिकलको कुरा भइरहेछ भनेर भनेको भनेर बुझ्नु पऱ्यो। एन्डको अगाडि र पछाडि सिमिलर वर्डहरू आउँछ नि त, त्यही भएर यसमा पनि जस्तै लोकल्स भएको भए अ नभएर लोकल्स भएको भए यहाँ पनि मेडिकल्स हुन्थ्यो होला है, हुन्थ्यो होला। तर यहाँ चाहिँ सेन्टेन्सले पनि मागेको छैन। अब the पछि के आउँछ भनेको द पछि सिङ्गुलर नाउन आउँछ होइन, the singular noun होइन, यसपछि सिङ्गुलर नाउनै आउँछ भन्ने चाहिँ छैन, तर आउटकम आयो है, OUTCOME, यसमा आउटकम्स हुन सक्थ्यो, द पछि एस आउँदैन है, म्याक्सिमम् केसमा द पछि एस आउँदैन, यसरी बुझ्नुहोस् है। The outcome of the ballot measure is not known होइन, द पछि मोस्ट प्रोबेबल सिङ्गुलर नाउन आउँछ, तर कहिलेकाहीँ नआउन पनि सक्छ है, फेरि सधैँ आउँछ भन्ने छैन है। अनि यसमा चाहिँ द आएपछि एस हुन्न है, म्याक्सिमम् चान्समा द आएपछि एस हुँदैन है। As votes as are being, being पछि V3 आउँछ है, जहिले पनि फेरि पनि बिङ पछि V3 आउँछ, बिङ काउन्टेड। हेर्नुहोस् है, जहिले पनि अगाडि पछाडि हेर्ने गर्नुहोस् है। जस्तै काउन्टेड सुनेको छैन भने अगाडि बिङ छ भने काउन्टेड हुन्छ यसमा भनेर बुझ्नु पऱ्यो। अब फेरि हेर्नु है, लोकल गभर्मेन्ट have छ, ह्याभ पछि फेरि V3 नै हुन्छ है, के अरे ब्यान्ड हुन्छ, ब्यान्ड BANNED band है, किनभने ह्याभ पछि V3 हुन्छ भनेर यो रुल्समा छ है। लेख्दै जानुहोस् है रुल्समा के के हुन्छ है। एन्डको अगाडि पछाडि सिमिलर वर्ड हुन्छ, एन्डको पछाडिको वर्डमा एस हालेछ भने यता पनि एस हालेको हुन्छ फिल इन the ब्ल्याङ्क्समा, त्यो ख्याल गर्नु पऱ्यो होइन। अनि चाहिँ नि द पछि चाहिँ नि एस नभएको वर्डहरू आउँछ, द पछि म्याक्सिमम् वर्डमा एस लाग्दैन होइन, एएनमा पनि लाग्दैन, अ भने जस्तो यहीँ पनि हेर्नु न, the medical marijuana and a local छ होइन, अ लोकल ब्यालेट छ, अ लोकल ब्यालेट्स हुन सक्थ्यो, तर अ छ, अ एन आयो भने पनि हुँदैन है, त्यो कुरा पनि ख्याल गर्नु, टिप्नुहोस् है। ब्यान्ड भयो होइन। In the face of public, अब यो त पब्लिक नै भयो, यसको बारेमा त केही भन्नुपर्ने नै भएन है। यसमा पनि कति धेरै कुरा वाज पछि V3 आउँदो रहेछ होइन, अनि चाहिँ एन्ड पछि अगाडि र पछाडिको सिमिलर वर्ड मेडिकल र लोकल होइन, अनि आउट the पछि आउटकम्स नआएर आउटकम आएको छ, बिङ पछि V3 आएको छ, काउन्टेड आएको छ होइन, अनि ह्याभ पछि ह्याज have है, ह्याभ मात्र होइन ह्याज have हो है, ह्याज have पछि पनि V3 हुँदो रहेछ, यो कुरा बुझ्नुभयो नि होइन। ल अब अर्को हेरौँ है, अर्कोमा के के आउँछ हेर्दै जाउँ है। म यस्तो छ कि सबै कुराहरू रुल्सहरू भन्नभन्दा पनि यसैबाट गर्दै गर्दै गयो भने हजुरहरूले टिप्न पनि सक्नुभयो नि त होइन। छुटेछ है यो लेख्ने तरिका पनि सिक्नुहोस् है, हेर्नु है यस्तो गर्ने भन्दा नि हेर्ने त्यहाँ।
Now, as you know already, there will be a midterm exam next week. The exam will be an open book, open note, and open internet resource exam. But you can't use a classmate or me during the exam. Many of the questions on this exam don't have definitive answers. I wish to assess your critical thinking ability and your ability to combine ideas. A poorly organized answer will not get the same grades as a well-organized answer. Here are some good ways to study for the exam. First of all, it would be better for you to organize and review your lecture notes. That means you may need to compile notes and lab test results if you have not done that already. I strongly suggest that you write trial outlines before the exam.
I think it will make you feel more comfortable.
ल, यसमा पनि अलिअलि ट्रिक छ है, यसमा पनि धेरै ट्रिक्सहरू छ है।
Just stop by my office.
अब have definitive भनेको छ, डिफिनेटिभ त ह्याभ पछि V3 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर डिफिनेटिभको चाहिँ V3 पनि डिफिनेटिभै हुन्छ है। फेरि सुन्दाखेरि have ED नै भन्ने जस्तो वर्ड आएको छ भने ह्याभ पछि V3 भइ नै हाल्छ, तर यहाँ डिफिनेटिभ भन्छ, DEFINITIVE छ है, किनभने यसको V3 भनेको पनि डिफिनेटिभ नै हो है। अब अर्को I wish to, अब यसमा एक्सेस हुन्छ कि एसेस हुन्छ भन्ने कुरा एकदम कन्फ्युज भएन। अब ACCESS पनि लेख्छ कसैले। एक्सेस भनेको के भन्दा बाटो, जाने बाटो है, जस्तै हुन्छ नि भित्र छिर्ने होइन। Can you provide me access to your house भन्यो भने कि म तिम्रो घरभित्र जानको लागि मलाई तिमीले बाटो दिन्छौ भनेर भने जस्तो है, बाटो दिन्छौ भने हो है एक्सेस भनेको है। अब एसेस भन्छ है यसमा चाहिँ, क्रिटिकल थिङ्किङको त एसेस हुन्छ नि त, ASSESS है। ASS भनेको चाहिँ जस्तै के भन्ने भन्दाखेरि I wish to assess your critical thinking ability भनेको तिम्रो क्रिटिकल थिङ्किङ एबिलिटीलाई मलाई एनालाइज गर्न मन लाग्छ जस्तो के है, अ काइन्ड अफ त्यस्तै है। मिनिङ चाहिँ एक्ज्याक्टली खोजेर हेर्नु फरक छ है यसमा चाहिँ है। सेन्टेन्स अनुसार एक्सेस र एसेस फरक हुन्छ है। एक्सेस भनेको कुनै पनि बाटोमा जाँदै गरेको पाथको कुनै पनि वेमा युज हुने एक्सेस ACCESS हो भने यो एक्सेस, यो ACCSS भनेको चाहिँ जस्तै thinking, critical thinking ability, assess के अरे एसेस your data होइन, त्यस्तो है। हुन्छ नि। अब हेर है, एज अ वेल अर्गनाइज है, वेल अर्गनाइज ORGANIZED। मैले किन यो यसरी वेल अर्गनाइज्ड भनेर लेखेँ भन्दाखेरि जस्तै यहाँ हेरौँ है, a poorly organized answer will not get the same grades as a well organized भने चाहिँ यहाँ अगाडि अर्गनाइज्ड भनेर हालेको छ, त्यही भएर यहाँ पनि एज आएको छ नि। एज वेल अर्गनाइज भनेको यो अप्सनले एक्ज्याक्टली यही अप्सनसँग रिलेट भएर भनिरहेको छ क्या होइन। यहाँ अगाडि अर्गनाइज्ड छ, a poorly organized answer will not get the same grades as a, यहाँ पनि वेल अर्गनाइज हुन्छ, एज छ नि त, एज यो जस्तै भनेको के, जस्तै भनेपछि त वर्डहरू पनि त सिमिलर हुनु पऱ्यो नि त होइन। त्यही भएर पुवरली अर्गनाइज्ड भनेको छ, पुवरली अर्गनाइज्ड भनेको त्यही तर वेल अर्गनाइज्ड हुन्छ यसमा है। अब वेल अर्गनाइज भनेको त यहाँ त एउटा मात्र वर्ड हुन्छ फिल इन the ब्ल्याङ्क्समा, कहिले पनि लिसनिङमा दुईवटा वर्ड हुँदै हुन्न है, तपाईँ ढुक्क भएर लेख्नुहोस् है, कहिले पनि हुन्न दुईवटा वर्ड। तर यहाँ वेल अर्गनाइज भनेर दुईवटा वर्ड आयो भनेपछि दुईवटा वर्ड यसले भनेको छ भने चाहिँ बिचमा ड्यास हुन्छ। अघि अपटेक भनेको थियो नि, अपटेकमा पनि बिचमा ड्यास थियो है, यसमा पनि पुवरली अर्गनाइज्ड अगाडि ड्यास छैन, किन पुवरली अर्गनाइज्ड भनेको दुईवटा वर्ड हो, तर यो वेल अर्गनाइज्ड भनेको दुईवटा वर्डलाई एउटै वर्ड बनाउन खोजेको है। दुईवटा वर्डलाई जहिले पनि एउटै वर्ड बनाउन खोज्दा ड्यास हुन्छ है, यो कुरा एकदम ख्याल गर्नुहोस् है। अघि नै अपटेक थियो नि, इन्टेक अपटेक जस्तो टाइपको क्या है, बुझ्नुहोस् है यो कुरा है। अब अर्को है, that means यसमा पनि हेर्नु है, यसमा पनि एन्ड छ है। That means you may need to compile notes and lab test. अब नोट्स आयो होइन, compile notes and lab test result भनेछ। अब RESULTS हुन्छ यसमा है, सरी TS results हुन्छ, किनभने यहाँ अगाडि नोट्स छ नि त, compile notes and lab test results हुन्छ के। नोटको अगाडि र पछाडिको सिमिलर हुनु पनि दुइटा प्लुरल के, कम्पाइल नोट्स भनेको पनि प्लुरल हो, रिजल्ट्स भनेको पनि प्लुरल। एउटा यता नोट्सको कुरा भइरहेछ भने यता रिजल्ट्सको कुरा भइरहेछ भने चाहिँ दुइटा प्लुरलको कुरा भइरहेछ भने चाहिँ दुइटै चाहिँ एस हुन्छ है। यो कुरा एकदम ख्याल गर्नुहोस्। यसको चाहिँ आउटलाइन्स OUTLINES नै हो, यो चाहिँ सुन्नै पर्छ, यसमा केही छैन। I strongly suggest that you can outlines. अब आउटलाइन मात्रै हुन्थ्यो भने चाहिँ जस्तै यस्तो छ नि त, यसमा चाहिँ के भन्छ धेरै नोट्सहरूको कुरा भइरहेछ, त्यही भएर नोट्सहरूको चाहिँ आउटलाइन्स हुन्छ है। अब त्यसरी बुझ्न टाइम त हुँदैन अभियसली होइन, फर्स्टमा त सुन्ने नै हो, रिजल्ट्स भनेछ कि नै, आउटलाइन्स भनेछ कि नै सुन्ने हो। तर पनि हामीसँग चाहिँ समय अलिकति बच्यो, 20-25 सेकेन्ड बचेछ भने यसो पढिदिने है, अगाडि के भनिरहेछ। अब नोट्सहरूको कुरा भएपछि त आउटलाइन्स नै हुने भयो नि त होइन। आउटलाइन भनेको एउटा मात्र नोट, एउटा मात्र केही कुराको आउटलाइन मात्र दिने हुन्छ, जस्तो ड्रइङको आउटलाइन दिने हुन्छ, नोट्सहरूको आउटलाइन्स नै हुन्छ है। यसरी बुझ्ने है। सक्यो। एन्सर हेरौँ है, अब हेरौँ है हामीले गरेको एन्सर मिलेछ कि मिलेछ। 96 राइट भएछ, रङ चाहिँ भएछ एउटा न एउटा है, केही प्रब्लम छैन। भने चाहिँ मैले अघि नै सिकाएको जति जम्मै राइट भएछ है त। यसमा चाहिँ द थियो नि, द थियो, द भएपछि मैले के भनेको थिएँ, यहाँ चाहिँ सिङ्गुलर हुन्छ भनेर भन्थेँ होइन।
एस हुँदैन भनेको थिएँ है, त्यही भएर द भएर एस भएन है। अनि यो साइकोलोजीमा मैले के भन्थेँ, क्यापिटल लेटर हुन्छ भनेको थिएँ होइन। साइन्स, साइकोलोजिकल साइन्स भनेछ है, साइकोलोजिकल साइन्स भनेछ। साइकोलोजिकल साइन्स भनेको अ काइन्ड अफ एउटै एउटै वर्ड जस्तै हो कि यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन भने जस्तै। त्यही भएर साइन्सको एस क्यापिटल भएपछि पीको पनि एस क्यापिटल भयो होइन। त्यस्तै गरी ओ सेट, यसमा चाहिँ अपटेक चाहिँ मिस्टेक भएछ। यहाँ चाहिँ अपटेक हुन मिल्थ्यो, तर मैले चाहिँ रन अफ छ पछाडि पनि अपटेक हुन्छ होला भनेर अपटेक गराएको थिएँ, तर अपटेक भनेको एउटै वर्ड बनाउन मिल्दो रहेछ है। रन अफलाई चाहिँ एउटै वर्ड बनाउन मिल्दो रहेन रहेछ। मैले भनेको थिएँ नि, जस्तै दुईवटा वर्डलाई जोइन गर्न पऱ्यो भने बिचमा ड्यास हाल्ने भनेर भनेको थिएँ नि, तर यहाँ चाहिँ अपटेक भनेको एउटा नै वर्ड रहेछ कि, एउटा मात्रै वर्ड भएको भएर यसलाई चाहिँ हामीले अपटेकै लेख्न मिल्दो रहेछ है। मेरो मिस्टेक भएछ, तिमीहरूले चाहिँ यसलाई सच्याउने है। यो कस्तो हुन्छ भन्दा रन अफ चाहिँ दुईवटा वर्ड रहेछ, तर दुईवटा वर्ड थियो त्यसलाई एउटै वर्ड गराउनलाई रन ड्यास अफ हालेको थियो भने अपटेक भनेको चाहिँ एउटा मात्रै वर्ड रहेछ, त्यही भएर यसलाई चाहिँ ड्यास हाल्नु परेन है। अर्को अगाडि पछाडि आए पनि अपटेक लेख्न मिल्यो है, यो चाहिँ बुझ्नुहोस् है। अब यसमा के थियो भन्दा अरू केही थियो थिएन है। अब रह्यो ल यसमा त लिटल एक्सन सेल्स भयो होइन, अनि आर सिङ पोजिटिभ रिजल्ट्स होइन, अनि डिरेक्टली कट ब्याक यो ठिक छ है। ह्याभको पछाडि भित्री हुन्छ भन्थ्यो नि, तर कट पनि यसको भित्री फर्म पनि कट नै हो है, त्यही भएर यो चाहिँ कट नै भयो है। अब यसमा हेरौँ त, वाज पछि लिगलाइज्ड हुन्छ भनेको थिएँ नि मैले, लिगलाइज्ड भनेको त्यहाँ वाज पछि भित्री आउँछ भनेको थिएँ, भित्री नै आयो। अब कसैलाई कन्फ्युज होला, मैले चाहिँ नि एलइजिए एलआइजेडइडी लेख्ने कि एलइजिए एलआइएसइडी लेख्ने भनेको थिएँ नि होइन, यसलाई चाहिँ जुन लेखे पनि हुन्छ, केही प्रब्लम हुन्न है इक्जाममा चाहिँ है। तर मैले चाहिँ जेडइडी लेख्नु भनेर रेकमेन्ड गर्छु। अब त्यसपछि के छ भन्दा बट सम फ्रस्ट्रेटेड भने चाहिँ यो भयो। अब यो एन्ड थियो नि, एन्ड अ लोकल थियो नि, अ लोकल यहाँ चाहिँ नि एस छैन, लोकल्स छैन, त्यही भएर एन्डको अगाडि पछाडिको नि मेडिकलमा पनि एस भएन है। अब स्टिल बिङ पछि भित्री हुन्छ भनेको थिएँ, बिङ काउन्टेड नै भयो होइन। ह्याभ पछि पनि भित्री हुन्छ भनेको थिएँ, ब्यान्ड भयो है, यो भयो होइन। अब यसपछि अर्को कुरा है, यहाँ भएछ वेल अर्गनाइज है। Don't have definite answer, यो त अब हामीले डिफिनेटिभको पनि भित्री हुँदैन, भित्री हुँदैन भन्नाले हुन्छ, यो आफैमा भित्री पनि हो है। V1 V2 V3 यसको एउटै हुन्छ है। अनि चाहिँ नि एक्सेस हो, एक्सेस भनेको मैले भनेको थिएँ नि अघि, कुनै पनि बाटोमा जाने भयो भने चाहिँ नि एक्सेस हुन्छ, एसिसिइएसएस। अनि यो क्रिटिकल थिङ्किङहरूको कुरा हुँदा चाहिँ एसेस हुन्छ है। अनि a poorly organized answer will not give. अब वेल अर्गनाइज्ड भनेको चाहिँ दुईवटा वर्ड हो, हामीलाई थाहा छ नि त, वेल अनि यता चाहिँ अर्गनाइज, त्यही भएर दुइटालाई एउटै बनाउन खोज्दा चाहिँ वेल अर्गनाइज ड्यास भएर भएछ है। अर्गनाइजको पनि ज्याट र इडी फरक फरक हुन्छ है, जुन लेख्न पनि मिल्छ। अब यहाँ पनि एन्ड छ बिचमा, अगाडि नोट्स भएको हुनाले पछाडि पनि रिजल्ट्स भयो है। अनि अब यो नोट्सहरूको चाहिँ नि आउटलाइन्स हुन्छ, आउटलाइन हुँदैन, यो पनि मैले भनेको थिएँ होइन। ल सकियो भने अझै एउटा गरेर देखाउँछु है, अझै एउटा, त्यसमा पनि इम्पोर्टेन्ट कुराहरू छ, त्यही भएर मैले दुईवटा गर्न खोजेको है। फेरि हेरौँ है, अब अझै एउटा गर्छु है। यसमा चाहिँ के छ भन्दाखेरि क्वेसन टेस्ट है, यसमा पनि कतिपय रुल्सहरू थाहा पाउनु भयो नि, यसमा यस्तै क्वेसनहरू सल्भ गर्दै रुल्सहरू बन्दै जान्छ, अनि त्यसैलाई चाहिँ नि यस्तो यस्तो हो भन्ने हो है। यसमा अरू त्यस्तो के भन्छ, लेख्ने स्टाइल मैले सिकाइहालेँ होइन, कप आँखाले चाहिँ डेस्कटपमै हेर्ने, पेनले चाहिँ यता लेखिरहने गर्नुपर्छ है। यहाँ लेख्न थाल्यो भने, त्यहाँ भनेको लेख्न थाल्यो भने चाहिँ त्यो ओभरटेक गरेर जान्छ, फिल इन the blanks पनि क्रस हुन्छ है, त्यसो नगर्ने है। अब अर्को गरौँ है, फिल इन the blanks लिसनिङको फर्स्टको गरौँ है, फर्स्टको गरौँ एकचोटि। फर्स्टमा पनि मैले अघि नै गरेको थिएँ, फर्स्टको अघि नै गर्दा चाहिँ त्यसमा पनि अलिकति ग्रामरको कुराहरू आएको थियो, त्यही भएर मलाई फर्स्ट पनि देखाउनु मन लाग्यो कि है। ल हेरौँ है यसमा।
So a lot of the research on happiness starts with the basic question, how happy are you? And we're psychologists, so tell us on a scale of 1 to 10, where 5 is average, 10 is super duper. The most common answers, interestingly enough, are high. They're 7 or 8. It turns out that most people think that they're pretty happy. This question has been asked all over the world, and it turns out that there are slight differences depending on how old you are. There are slight differences depending on your place within a country. California versus New York. There are slight, subtle differences between men and women at different points. Somewhat paradoxically, although women are more vulnerable to depression than men, still, on average, women are slightly happier than men.
ल we are psychologist भनेर है।
साइकोलोजिस्ट लेखेको छु है। यहाँ आर आएको छ नि त, आर आएपछि प्लुरल आयो है। प्लुरल आएपछि यहाँ एस हुन्छ है, जहिले पनि याद गर्ने है। अब साइकोलोजिस्टको स्पेलिङ राइट छ कि रङ छ मलाई थाहा भएन, एस चाहिँ हुन्छ है। आर आयो अगाडि भनेपछि एस हुन्छ है। आरले जहिले पनि प्लुरल देखाउँछ नि, इजले सिङ्गुलर देखाउँछ भने आरले प्लुरल देखाउँछ है। त्यसपछि they are pretty, PREETY, PRETTY हुन पनि सक्छ है। मैले PRETTY हुन्छ कि प्रिटी हुन्छ म कन्फ्युज भएँ है। Old, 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 how old you are होइन, यसमा त्यस्तो छैन है, POINTS होइन। अन your points different हो, ए सरी सरी सरी, यो मिस्टेक भयो है, मिस्टेक भयो। अन your place हुन्छ है, अन your place है। अब यहाँ डिफ्रेन्ट आयो, डिफ्रेन्ट भनेपछि डिफ्रेन्ट भनेको धेरै प्रकारको जस्तो भयो। डिफ्रेन्ट आएपछि जहिले पनि एस हुन्छ है, यो कुरा पनि याद गर्ने है, जहिले पनि याद गर्ने। Different types of vegetables, different types of fruits हुन्छ नि, त्यही भएर डिफ्रेन्ट पछि पोइन्ट्स, POINTS है। अनि वुमेन are more vulnerable, ल है यो भयो है। जस्तै यसमा फेरि आर आछ किन एस आएन भन्ने होला है। फेरि यो आर भनेको चाहिँ वुमनहरूलाई आर भने हो है, women are more vulnerable to depression भने हो है। फेरि बुझ्नुभयो नि। जस्तै साइकोलोजिस्ट, we are psychologist भनेको, साइकोलोजिस्ट भनेको हामी हो भनेको छ, त्यही भएर आर भनेको हाम्रो लागि भएर त्यो साइकोलोजिस्टको लागि दिएको हो। मोर भल्नरेबल भनेको चाहिँ सेन्सिटिभ जस्तो है, यसमा भल्नरेबल्स हुन्न है।
Many different types of barcode scanning machines exist, but they all work on the same fundamental principles. They all use the intensity of light reflected from a series of black and white stripes to tell a computer what code it is seeing. White stripes reflect light very well, while black stripes reflect hardly any light at all. The barcode scanner shines light sequentially across a barcode, simultaneously detecting and recording the pattern of reflected and non-reflected light. The scanner then translates this pattern into an electrical signal that the computer can understand. All scanners must include computer software to interpret the barcode once it's been entered. This simple principle has transformed the way we are able to manipulate data and the way in which many businesses handle record keeping.
It is आयो है यहाँ अगाडि, sorry, they all use the आछ है, द आछ भनेपछि यसमा एस हुन्न भनेर ढुक्क हुने, तर यो एस हुन पर्ने जस्तो छँदै छैन, सुन्दा पनि इन्टेन्सिटी छ, इन्टेन्सिटी, इन्टेन्सिटिज हुन सक्थ्यो नि त होइन, तर द छ भनेपछि इन्टेन्सिटी हुन्छ है। यहाँ सेइङ, it is saying, यो त सुने हो, सुन्ने है, फर्स्टमा चाहिँ सुन्ने नै हो है। फेरि साइन्स लाइट सिक्वेन्सियली, SEQUENTIALLY, सिक्वेन्सियलीको स्पेलिङ राइट भएको रङ थाहा भएन है। अब यहाँ चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्ट आयो है। The scanner then dash pattern, this patterns है। The scanner भनेपछि सिङ्गुलर सब्जेक्ट आयो होइन, सिङ्गुलर सब्जेक्ट आएपछि भर्ब के हुन्छ भनेको एस हुन्छ भनेको नि अघि सब्जेक्ट भर्ब एग्रिमेन्टमा। सिङ्गुलर the scanner भनेको सिङ्गुलर हो, स्क्यानर एउटा स्क्यानर भनेको है। स्क्यानर भनेपछि त्यसले अब के भनेको छ, ट्रान्सलेट भन्छ है, ट्रान्सलेट भन्छ है, TRANSLATE, translates हुन्छ है यसमा, किनभने the scanner singular आयो भनेपछि भर्बमा एस हुन्छ भनेर मैले भनेको थिएँ नि होइन। स्क्यानर्स आएको भए यहाँ, स्क्यानर्स आएको भए यहाँ चाहिँ ट्रान्सलेट हुन्थ्यो है, त्यही भएर यहाँ चाहिँ स्क्यानर आएको भएर ट्रान्सलेट्स भयो है। We are able to manipulate, MANIPULATE, बुझ्नुभयो नि होइन। सब्जेक्ट भर्ब एग्रिमेन्ट यहाँ आयो है एउटा है, फेरि आउन सक्छ है, हेरौँ है।
The World Health Organization says 12 years ago, India alone was responsible for almost 70% of all polio cases around the world. It calls India's success against polio one of the most significant achievements in public health. WHO officials say India's accomplishment proves the crippling disease can be eliminated in even the most challenging circumstances with a strong political commitment. The number of polio cases has decreased from an estimated 350,000 a year to to 33 since the WHO launched its global eradication campaign in 1988.
अब वाज रेस्पोन्सिबल छ है, वाज पछि भित्री आउँथ्यो, तर रेस्पोन्सिबलको भित्री पनि रेस्पोन्सिबलै हो है, रेस्पोन्सिबलै लेखेँ है। त्यसपछि accomplishment, accomplishment can be, can be, be पछि भित्री हुन्छ जहिले पनि है। Can be नहुन पनि सक्छ है, फेरि म्याक्सिमम् चान्समा चाहिँ can sorry be पछि भित्री हुन्छ। अनि आफूले सुन्ने भित्री जस्तो जस्तो टाइपको लाएछ लाछ लाछ जस्तो भयो भने चाहिँ भित्री लेख्ने है, इलिमिनेटेड लेख्ने है। Political commitment, strong political commitment भनेको छ है। From an estimated, ED estimated है, यसमा केही त्यस्तो इडी छैन नि, फ्रम एन एस्टिमेटेड भने चाहिँ अब अगाडि नै पास्टको कुरा भइसकेको छ। अब हेर यहाँ पनि ह्याज प्लस भित्री छ है, अघि have plus भित्री आएको थियो नि, यहाँ पनि ह्याज पछि यहाँनिर डिक्रिजको ठाउँमा फिल इन the blanks भएको भए डिक्रिज हुन्थ्यो है, इडी हुन्थ्यो। यो पनि एउटा अगाडि हजुरहरूलाई सिक्न मिल्ने कुरा छ है, ह्याज पछि भित्री हुन्छ जहिले पनि है। यहाँ पनि रहेछ है, यहाँनिर फिल इन the blanks भएर यहाँको वर्ड मेटाइदिएर यहाँ इस्टिमेटेड लेखिदिएको भए यहाँ डिक्रिज हुन्थ्यो है। अब यहाँ चाहिँ कसो भन्दा इस्टिमेट हुन्छ कि इस्टिमेटेड हुन्छ भन्ने कुरा चाहिँ यहाँ अगाडि नै भित्री के अरे सरी पास्टको कुरा भइसकेछ भनेपछि हजुरले यहाँ पनि इस्टिमेटेड राख्दा मजाले सक्नुहुन्छ। तर फर्स्टमा चाहिँ सुन्ने सुन्ने सुन्ने, यो भनेको चाहिँ मैले आज सिकाएको जम्मै कुराहरू चाहिँ यो चाहिँ सुनेर पनि एकदमै कन्फ्युज भयो हुँदै हुन्न कि जस्तो भयो भने मात्र युज गर्ने हो। फर्स्टमा त यो subject verb agreement has V3 केही होइन, फर्स्टमा सुन्ने, एकदमै सुन्ने, रेस्पोन्सिबल भन्छ कि इस्टिमेटेड भन्छ, यसले इडी भन्छ कि भन्दैन भन्ने कुरा एकदम कान ठाडो पारेर सुन्ने। त्यति गर्दा पनि हुँदै भएन, ल म त एकदम कन्फ्युज भने बल्ल यताउता हेर्ने, ग्रामर युज हुन्छ कि नै हेर्ने होइन, त्यसरी बल्ल गर्ने हो है। ल 4 नम्बर आयो है, अब हेरौँ है, ल हेरौँ है।
When the time comes, its peers should follow suit. Of these, the European Central Bank faces the trickiest challenge because it has acted as, in effect, the backstop to Eurozone bond markets, a mechanism that otherwise the currency bloc still lacks. But the main safety valve lies elsewhere, with banks and investors. Bitter experience has shown that debt-funded assets can magnify losses, causing financial crises. For this reason, banks must be able to withstand any reversal of today's high asset prices and low defaults. That means raising bank capital in places where it is too low, especially the Eurozone, and not backsliding on strenuous stress tests, as America's Treasury proposes. In the end, however, there may be no escape for investors from the low future returns and even losses that high asset prices imply. They and regulators should take a leaf out of The Intelligent Investor and make sure that they have a margin of safety.
यसमा पनि एक दुईवटा कुराहरू चाहिँ छ है, म भन्छु है, पहिला गरौँ है। च्यालेन्ज CHALLANGE, LLANGE हो कि ENG हो, म एकदम झुक्किएँ है, केही छैन। त्यसमा केमा अ आयो है, अ आएपछि मेकानिजम्स हुन्न है, अले जहिले पनि सिङ्गुलर कुराहरू भन्छ है, अ पछि सिङ्गुलर कुराहरू आउँछ है, सिङ्गुलर नाउन आउँछ। कहिलेकाहीँ चाहिँ अब यो मेकानिजम भनेको चाहिँ भब हो क्या हो सायद है, त्यो एस चाहिँ आउँदैन है, अ पछि कहिले पनि एस आउँदैन, अ एन पछि एस कहिले पनि आउँदैन है, MECCHANISM, a पछि कहिले पनि एस आउँदैन, द पछि पनि एस आउँदैन है, यो एकदम विचार गर्नु है यो कुरा है। अनि can magnify, MAGNI magnify, यो त सुनेको थियो मजाले होइन, यसमा केही छैन है। क्यान भएर म्याग्निफाई भयो, म्याग्निफाइड हुन्न है, क्यान आएपछि म्याग्निफाई हुन्छ, can be आएको भए म्याग्निफाइड हुन्थ्यो, यहाँ क्यान मात्र आएको भएर म्याग्निफाई भयो है, यो पनि ख्याल गर्नु है। अब यसमा टु लो पछि स्पेसल्ली ESPECIALLY है, यो ख्याल गर्नु चाहिँ मैले भनेको कुराहरू चाहिँ के के भनिरहेको छु त्यो ठ्याक्क टिप्नु चाहिँ हजुरहरूलाई काम लाग्छ है पछि। स्पेसियल्ली है, अब यो स्पेसियल्ली लेखेको छु, अब यसको स्पेलिङ SPE पनि हुन्छ। अब यहाँ पनि है DNREGULATORS हुन्छ है, किनभने दे भनेको अलरेडी प्लुरल हो, दे भनेको उनीहरू हो, अनि रेगुलेटर्स हुनु पऱ्यो कि एन्ड छ नि त, एन्डको अगाडि प्लुरल छ भने चाहिँ पछाडि पनि प्लुरलै हुन्छ है, ख्याल गर्नुहोस् है। The intelligent IN The आएपछि फेरि एस हुन्न नि, यहाँ पनि द पछि के आयो? इन्टेलिजेन्ट मात्रै आयो, TELLIGENT है। द पछि इन्टेलिजेन्ट हुन्छ, इन्टेलिजेन्ट्स हुन्न है, त्यही भएर the intelligent भयो है।
It is difficult to know how to place Montesquieu, if you're the kind of person who likes to categorize. Historian, political philosopher, sociologist, jurist, or, if you think the Persian letters a novel, a novelist. He was all these things. Perhaps, as some have, he could be placed among that almost extinct species, the man of letters. The books that make up the Spirit of the Laws have had the most influence on later thinkers, and in them, as in his equally great Considerations on the Causes of the Grandeur and Decadence of the Romans, he makes his underlying purpose clear. It is to make the random, apparently meaningless variety of events understandable. He wanted to find out what the historical truth was. His starting point, then, was this almost endless variety of morals, customs, ideas, laws and institutions, and to make some sense out of them. He believed it was not chance that ruled the world, and that beyond the chaos of accidents, there must be underlying causes that account for the apparent madness of things.
ल यसमा हेरौँ है, हु लाइक्स टु, टु पछि जहिले पनि भी वान, भी वान भनेको जस्तै verb form S one first form आउँछ है, भनेको इडिसिडी केही पनि आउँदैन है यसमा है, CATORIZE मात्रै, क्याटेगोराइज इडी आउँदैन क्या है, इडी हुन्न है यसमा कहिले पनि, यो चाहिँ ख्याल गर्नु है, डी हुन्न है। अब यहाँ, अब यसमा के छ भन्दा जस्तै सोस SOCIOLOGISTS हुन सक्थ्यो नि त होइन, सोसियोलोजिस्ट हुन सक्थ्यो है। तर के छ भन्दाखेरि यहाँ चाहिँ फिलोसोफरको पछाडि एस छैन, जुरिस्टको पछाडि पनि एस छैन है, के भन्छ हिस्टोरियनको पछाडि पनि एस छैन, पोलिटिकल सब सिङ्गुलर सिङ्गुलर लेखेपछि यहाँ पनि एस हुन्न, एस मेटाइदियो है। त्यही भएर त्यो सोसियोलोजिस्ट नै भयो। कमा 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 गरेर जाँदाखेरि अगाडिको वर्डहरूमा इडी छ कि छैन, एस छ कि छैन, त्यो एकदम ख्याल गर्ने। त्यो आइरहेको वर्डहरूमा इडी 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 हाल्छ, त्यसमा पनि इडी हुन्छ, एस एस हालेको छैन एसै हुन्छ है त्यसमा पनि है। यसमा केही पनि हालेको छैन भने यसमा पनि के हुन्न, सिङ्गुलर हुन्छ यो है। The man of letters है यो चाहिँ, सरी यो चाहिँ सुन्नु है, यो चाहिँ यसमा केही छैन है। अब the had the most influence छ, अब यो म एकदम कन्फ्युज छु है, FNFFLUENCED, किनभने यहाँ ह्याड छ, have had छ, त्यही भएर मैले इन्फ्लुएन्स्ड हालेँ, भित्री फर्म हालेँ है, किनभने यहाँ भित्री हुन्छ नि त, ह्याड पछि त हामीले भित्री हुन्छ भनेर पढाया हो होइन, इन्फ्लुएन्स्ड अन लेटर थिङ्कर भनेर हालेँ है। अब यहाँ पनि सेम छ है, कमै कमा छ, this almost endless variety of morals, फेरि बिचमा कमा छ आइडियाज, लस, सबैको पछाडि एस एस छ नि, यसमा पनि एस हुन्छ है, त्यही भएर कस्टम्स हुन्छ, CUSTOMS हुन्छ है, CUSTUMS पनि हुन्छ, स्पेलिङ मिस्टेक होला मेरो, तर एस हुन्छ है, कमा कमा आएपछि सब एस हुन्छ है, त्यही भएर त्यो ख्याल गर्ने एकदमै। That account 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 है त, यो त अब that account भने चाहिँ ट्याक्कै सुन्ने छ, यसमा प्रब्लम भएन है त। सबमिटिङ एन्सर है, कति मिस्टेक भयो हेरौँ है। मेरो चाहिँ 82% राइट भएछ है, मिस्टेक भएछ मेरो। जस्तै साइकोलोजिस्ट होइन, we are psychologist है, आर थियो त्यही भएर यहाँ एस आयो है, आर भएपछि प्लुरल हुन्छ। त्यसपछि they are pretty, मलाई थाहा थियो यो प्रिटी हुन्छ, ए स्पेलिङ राइट भएछ है। How old यो ठिक छ, प्लेस होइन, on your place, points different आएपछि यहाँ प्लुरल हुन्छ, एस हुन्छ, मैले भनेको थिएँ नि अघि होइन, भल्नरेबल। अब यो छोडिदिउँ है। अब यहाँ मिस्टेक भएछ, सिङ है चाहिँ सेङ गरेको छु, ठिक छ, केही छैन है। अब इन्टेन्सिटी the आयो, द आएपछि यसमा इन्टेन्सिटिज हुन्न है, इन्टेन्सिटी हुन्छ, द आएपछि सिङ्गुलर हुन्छ, त्यही भएर यहाँ इन्टेन्सिटी भयो है। इन्टेन्सिटी अफ लाइट पनि त intensity of light, intensities of light हुँदैन नि त, किनभने लाइट भनेको एउटै चिज त हो नि होइन, किन डिफ्रेन्ट लाइट्सहरू भइरह्यो भने बल्ल इन्टेन्सिटिज हुन्छ। द आएपछि जहिले पनि इन्टेन्सिटी हुन्छ, सिङ्गुलर हुन्छ, प्लुरल हुन्न है, यो कुरा याद गर्ने है। अब it is saying छ, अब यो छोडिदियो है। अब यहाँ the scanner then translates हुन्छ है, ट्रान्सलेट हुन्न, सब्जेक्ट भर्ब एग्रिमेन्ट अघि भनेको थिएँ नि, यहाँ चाहिँ नि the scanner भनेको चाहिँ नि सिङ्गुलर सब्जेक्ट हो, त्यही।
त्यही भएर यहाँ चाहिँ एस हुन्छ। If subject is singular, verbs comes with s है, यो कुरा ख्याल गर्ने है। And vice versa, if subject is plural, verbs comes without s है, यो कुरा ख्याल गर्ने है। एबल टु मेनिपुलेट, टु पछि V1 आउँछ जहिले पनि, यो पनि याद गर्ने, मेनिपुलेटेड हुन्न है। ल यसमा हेरौँ है, वर्ल्ड वाज रेस्पोन्सिबल यो ठिक छ, एकम्प्लिसमेन्ट भन्ने पनि ठिक छ, अनि चाहिँ नि इन्डियाज एकम्प्लिसमेन्ट प्रुभ that ठिक छ होइन। Can be eliminated, be पछि V3 आयो, can be भएर V3 आयो, क्यान मात्रै भएको भए V1 आउँथ्यो, अहिले आउँछ त्यो पनि है। यो पनि ठिक नै, यो पनि एउटा रुल्स हो है। अनि स्ट्रङ पोलिटिकल कमिटमेन्ट, यो मलाई प्रब्लम भएन। फ्रम एन इस्टिमेटेड भनेको सुनेछु मैले, यो अघि सुने हो इस्टिमेटेड है। एन पछि V1 आउँछ है, एन पछि सिङ्गुलर आउँछ है, अ एन the पछि सिङ्गुलर आउँछ, यो चाहिँ याद गर्नु है। च्यालेन्जको स्पेलिङ मेरो रङ भएछ है, ठिक छ, रङ हुन पाउँछ। अनि अ पछि मेकानिजम हुन्छ, अ पछि सिङ्गुलर आउँछ जहिले पनि, एस कहिले पनि आउँदैन अ पछि है। ए अ एन्ड the पछि कहिले पनि एस आउँदैन है, यो कुरा ख्याल गर्ने है। क्यान अघि जस्तै can be भएको भए can be magnified हुन्थ्यो, क्यान मात्र भएर यो म्याग्निफाई भयो है, क्यान पछि V1 आउँछ, can be आएको भए V3 आउँथ्यो है, यो पनि याद गर्नु है। अनि the intelligent हुन्छ, the intelligence, intelligence हुन्न है, द पछि सिङ्गुलर आउँछ नि त, त्यही भएर the intelligence. ए अँ सरी, यहाँ मिस्टेक भएछ, एकदम ब्लन्डर मिस्टेक के भएछ भन्दा the capital एकदम इम्पोर्टेन्ट कुरा रहेछ है यहाँ चाहिँ, द पनि क्यापिटल छ, इन्भेस्टरको आई पनि क्यापिटल छ भनेपछि द इन्टेलिजेन्टको आई पनि क्यापिटल हुनु पर्थ्यो, मेरो मिस्टेक भयो, एकदमै ठुलो ब्लन्डर मिस्टेक भयो, यो कुरा हजुरहरूले ख्याल गर्नु। द पछि यहाँ जस्तै हेर्ने जहिले पनि अगाडि पनि क्यापिटल छ, यहाँ पछाडि पनि क्यापिटल छ भने बिचको पनि क्यापिटल हुनुपर्छ। अघि नै आएको थियो नि साइकोलोजिकल साइन्स, त्यस्तै है, यहाँ मेरो एकदमै ब्लन्डर मिस्टेक भयो है, यो कुरा हजुरहरूले सच्याउनुहोस् है। यता यता छेउछेउमा पुरै क्यापिटल लेटरमा लेखेको छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसन जस्तै भयो क्या यो चाहिँ होइन, the intelligent investor भन्ने भयो क्या है, त्यही भएर त्यो पनि क्यापिटल लेख्ने है। मैले क्याटेगोराइजको स्पेलिङ रङ गरेको छु, यो ठिक छ, तपाईँले राइट गर्नुहोस् है। अब यसमा के छ, सेम हिस्टोरियन पनि एस छैन, पोलिटिकल फिलोसोफरको पनि एस छैन, त्यही भएर सोसियोलोजिस्टमा पनि एस भएन। हिस्टोरियन्स, पोलिटिकल फिलोसोफर्स आउँथ्यो भने यहाँ पनि सोसियोलोजिस्ट्स हुन्थ्यो है, यहाँ पनि छैन है। The man of letters छोडिदिउँ है। अब यहाँ चाहिँ इन्फ्लुएन्स भएछ, अब यो एक्सेप्सनल केस होला, ह्याज र ह्याभ पछि जहिले पनि इडी हाल्नु होला। म अघि नै यो कुरामा कन्फ्युज त थिएँ नि होइन, इन्फ्लुएन्स्ड हुन्छ कि भनेर, यो चाहिँ एक्सेप्सनल केस भयो। The spirit of the laws have had the most influenced on, A uh sorry influence on thinker रहेछ है, इन्फ्लुएन्स्ड हुन्थ्यो। अब यो सेन्टेन्सको स्ट्रक्चरले गर्दा पनि यो इन्फ्लुएन्स भयो है। ह्याज ह्याभ पछि चाहिँ हामी म्याक्सिमम् भित्री हाल्छौँ, यो चाहिँ मेरो मिस्टेक भयो है। ल अनि अर्को कुरा यहाँ पनि सेम है, his starting point then was this almost endless varieties of morals, S आएको छ, आइडियाज, लज, इन्स्टिट्युसन्स आएको छ भने चाहिँ यहाँ पनि कस्टम्स हुन्छ, एकदमै ध्यान दिनुपर्ने कुरा है। अनि यो अकाउन्ट चाहिँ अब सुनेकै कुरा हो, यसमा प्रब्लम भएन है। अनि यहाँ के भनेछ भन्दाखेरि the books that make up the spirit of the laws have had the most influence on thinkers भने चाहिँ, अन लेटर थिङ्कर्स भने चाहिँ, एन्ड इन देम भनेको जस्तै ह्याज इन्फ्लुएन्स्ड, जस्तै ह्याज इन्फ्लुएन्स्ड बाई थिङ्कर्स हुन्थ्यो, अन लेटर थिङ्कर्स भएको भएर यो इन्फ्लुएन्स भयो है। Has the most influenced by the thinkers भएको भए चाहिँ फेरि इन्फ्लुएन्स्ड हुन्थ्यो होला होइन। यसमा चाहिँ अब यसमा के छ तपाईँहरूले पनि रिसर्च गर्नु, के कुराले गर्दा यो इन्फ्लुएन्स्ड भयो। तर फर्स्टमा चाहिँ सुन्ने है, इन्फ्लुएन्स्ड भनेको छ भने चाहिँ दायाँ बायाँ नसुनिकन इन्फ्लुएन्स लेखिदिने, इडिज हालेर लेख्ने है। तर चाहिँ नि ह्याज पछि हामीले जहिले पनि भित्री लेख्ने चलन छ नि त, त्यही भएर भित्री भएन। किन भएन भन्ने कुरा तपाईँहरूले पनि सर्च गरेर लेख्नुहोस्, सबै कुरा मलाई थाहा हुन्न, तपाईँहरूले पनि मलाई सिकाउनुपर्छ है। ल आजलाई यति। लिसनिङ फिल इन the ब्ल्याङ्क्सको अझै छ रुल्सहरू है, मैले अझै धेरै रुल्सहरू डे बाई डे बनाउँदै जान्छु, यस्तै सल्भ गर्दै गर्दै गएपछि बल्ल देखिन्छ, अनि बल्ल ए अँ यो कुराहरू स्टुडेन्टलाई सिकाउनु पऱ्यो भनेर मात्र आएको। धेरै स्टुडेन्टहरूले चाहिँ लिसनिङ फिल इन the ब्ल्याङ्क्सको चाहिँ नि बनाइदिनु न सर, यो एसइडीको एकदमै कन्फ्युज भइरहेछ भन्नुभएको थियो, त्यही भएर म्याक्सिमम् चाहिँ मिल्छ यसरी गर्दाखेरि होइन। त्यही भएर तपाईँहरूले यसरी ट्राई गर्नुहोस्, यसरी ट्राई गर्दा म्याक्सिमम् मिल्ने चान्सेसहरू हुन्छ। अनि जस्तै इडिएसहरू भएको चाहिँ त्यो स्पिकरले बोल्दाखेरि राम्रो बोल्छ, जुन ठाउँमा सब्जेक्ट भर्ब एग्रिमेन्ट लागेको हुँदैन, जुन ठाउँमा चाहिँ नि जस्तै हुन्छ नि is MR जस्तो अगाडि प्लुरल सिङ्गुलरले त्यो असर गर्दैन नि, त्यस्तोमा क्लियरली बोलेको हुन्छ। तर यस्तोमा हुन्छ नि, जस्तै यहीँ रेगुलेटर्स छ नि, हो रेगुलेटर्स फेरि राम्रोसँग बोल्दिन्न यसले। यसले चाहन्छ कि यहाँ एन्ड छ, यसले यो दे छ, यसलाई हेरेर रेगुलेटर्स लेखोस् भन्ने चाहन्छ कि, त्यही भएर राम्रोसँग बोल्दिन्न। यो कुराहरू अलिअलि चाहिँ हेर्नुपर्छ है। सुन्ने फर्स्टमा पर्फेक्टली सुन्ने हो, सुनेर पनि भएन भने बल्ल दायाँ बायाँ हेरेर के हुनसक्छ भनेर मिलाउने है। ल, all the best. Listening fill the ब्ल्याङ्क्सको म अझै भिडियो हाल्छु, तपाईँहरूले चाहिँ नि मलाई चाहिँ नि लाइक कमेन्ट गर्नु होला, कमेन्टमा भन्नु है यो इन्फ्लुएन्स किन भयो भन्ने कुरा मलाई भन्नुहोस् है। मलाई पनि थाहा भएन यो किन भयो है, तपाईँहरूले पनि भन्नु। सुन्दा चाहिँ इन्फ्लुएन्स्ड भनेको थियो, इन्फ्लुएन्स नै भनेको थियो, इडी भनेको थिएन, तर मैले चाहिँ यहाँ हेज have had देखेको भएर मैले इन्फ्लुएन्स्ड हालिदिएको है। तपाईँहरूले मलाई एन्सर दिनु है। ल आजलाई यति, बाई बाई, टेक केयर। जसको नजिकै इक्जाम आउँदैछ सबैजनालाई all the best. Listening fill in the blanks पनि यसरी युज गर्नु, सके जति मिल्छ होइन, नत्र म्याक्सिमम् त तपाईँ सुनेरै मिलाउनुहुन्छ, त्यति गाह्रो चाहिँ यो सेक्सन चाहिँ हुँदै होइन है। ल बाई बाई, टेक केयर।